हेलो हाय नमस्ते साथीहरू, आज फेरि हाम्रो एउटा चाउरी चिलिमको भ्लगमा तपाईहरुसँग भेट भएको छ। तपाईहरुलाई के कस्तो छ? मलाई चाहिँ सन्चो सुबिस्तै छ। अहिलेसम्म चाहिँ अलि अस्ति अलि बिरामी भए पनि अहिले सन्चो भएको छ। अहिले म ठ्याक्कै यो पोइन्ट चाहिँ टुक्रे मिलनचोक भन्छ, राजरानीभन्दा माथि डाँडा बजारभन्दा वर। र यहाँ पर देख्नुभएको यो बजार चाहिँ छ, यो डाँडा बजार हो। अत्यन्तै सुन्दर दृश्यमा रहेको यो डाँडा बजार क्षेत्र हुँदै आजको गन्तव्य चाहिँ मैले यहाँबाट ठ्याक्कै सुरु गरेर यो माथि छ नि, यो चाहिँ जुन जैतुन पार्क भन्छ, त्यो पल्लो चाहिँ धोजे डाँडा हो भने यो वल्लो चाहिँ जैतुन पार्क हो। त्यहाँसम्मको यात्रा तपाईँहरूलाई गराउँदैछु, मसँगै रहनु होला है त केही छिनको लागि है त। पूर्वतर्फबाट हेर्दाखेरि देखिएको डाँडा बजारको सुन्दर दृश्य, त्यस्तै गरेर माथिपट्टि यो चाहिँ धोजे डाँडा हो। यो मोरङ र धनकुटाको सीमा क्षेत्रमा परेको र मोरङ जिल्लाकै अग्ला पहाडहरूमध्ये यो दोस्रोमा आउँछ होला। योभन्दा पहिलो छनौर बुधारे माथि मिक्लाजुङ पहाड पर्छ भने यो दोस्रो र तेस्रोमा जेफाले पर्छ भने यो यतापट्टि चाहिँ ठाम डाँडा जैतुन पार्क हो। म यहाँहरूलाई यहाँसम्म अहिले लाँदैछु, केही छिन वेट गर्नुहोला। अब भने म फाइनली रूपमा जैतुन पार्क जाने बाटोमा आइपुगेको छु। यहाँ थोरै राँके रवि सडकको चाहिँ बाटो सडक मर्मत अथवा निर्माण हुँदैछ। त्यसको लागि चाहिँ यो चाहिँ अलकत्रा पिच गर्नलाई पगाल्नलाई राखेको ठाउँ, अलकत्रा जम्मा गरेको ठाउँ रहेछ। यो पनि मैले यहाँहरूलाई हल्का यात्राको क्रममा भेटेको हुनाले जानकारी गराएँ साथीहरू। म तपाईँहरूलाई यहाँ घुमी घुमी यो दृश्य देखाउन लागिरहेको छु। र अब यतापट्टि देख्दै हुनुहुन्छ यो पर, पक्कै पनि देख्दै हुनुहुन्छ होला डाँडा बजार हो। थोरै सिन देखिएको छ। म यसभन्दा माथि माथि पनि यसको सिन चाहिँ तपाईँहरूलाई व्यापक रूपमा देखाउनेछु। यहाँ माथि जैतुन पार्कबाट यस्तो राम्रो ठाउँ छ यो पार्क। तपाईँहरू एकचोटि जिन्दगीमा घुम्न आउनै पर्ने, डुल्न आउनै पर्ने ठाउँमा म तपाईँहरूलाई लिएर जाँदैछु। ल सँगै रहनु होला है त। दोस्रो पोइन्टबाट पनि तपाईँहरूलाई म डाँडा बजारको भ्यू देखाइरहेको छु। यहाँ छेउमा देख्नुहुन्छ यो चाहिँ अर्ग्यानिक भक्किम्लो फलेको छ। अब यसलाई चाहिँ मानिसले टिपेपछि प्रयोगमा आउँछ। आहा, के राम्रो घुम्नु घुम्नु लाग्ने सुन्दर दृश्य छ। तपाईँहरू यो क्षेत्रमा आइपुगेपछि चाहिँ दुई तिनवटा बाटो भेट्छ। यो जैतुन पार्क तल डाँडा बजार राजरानी सडकको बिचबाट जैतुन पार्कतर्फ आइसकेपछि यहाँबाट चाहिँ अलिकति दुई तिनवटा बाटो छुट्ने हुनाले यहाँबाट चाहिँ यता जैतुन पार्क, यता पार्टी गाउँ र यता धोजे डाँडा भनेर छुट्याइएको छ। यसबाट चाहिँ सिधै माथि 1.5 किलोमिटर जानुभयो भने चाहिँ तपाईँहरू ठ्याक्कै जैतुन पार्कमा पुग्नुहुन्छ। आज अत्यन्तै सुन्दर वातावरण मौसम भएको छ, दृश्य त्यस्तै छ, एकदमै राम्रो दृश्य छ। त्यही भएर तपाईँहरूलाई म यो ठाउँ चाहिँ भिजिट गराउन लागिरहेको छु। पक्कै पनि नयाँ साथीहरू हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने तपाईँहरू यस ठाउँमा आउन सक्नुहुनेछ र घुम्न सक्नुहुनेछ। अत्यन्तै सुन्दर ठाउँ छ। ठ्याक्कै देख्नुभयो यहाँ 1.5 किलोमिटर जैतुन पार्क भनिएको छ। यसरी चाहिँ यतापट्टि चाहिँ फेरि यो धोजे डाँडा जाने हो। यो यहाँ चाहिँ पैदलमै पनि 10 मिनटमा पुगिन्छ। यो चाहिँ मैले अघि नै भनेको है, मोरङको दोस्रो अग्लो पहाड शिखर हुनुपर्छ यो चुचुरो। अब यतापट्टिबाट चाहिँ फेरि हामी जैतुनतर्फ चाहिँ जानेछौँ। साथीहरू मसँगै रहनुहोला, आज तपाईँलाई रमाइलो भ्रमण गराउनेछु। तपाईँहरूलाई बाटामा ठ्याक्कै आउँदै जाँदा आफ्ना पुर्खाहरूको समाधि स्थलहरूको यहाँ राम्रो व्यवस्थापन भएको रहेछ। तपाईँहरू देख्दै हुनुहुन्छ यसरी आफ्ना पुर्खाहरूलाई यसरी चाहिँ समाधिस्थ गरिने गरी यो जैतुन पार्कको नजिकै नजिकै क्षेत्र बाटोमा पर्छ। यो पनि तपाईँहरूलाई थोरै क्लिप देखाएँ। हेर्नु त साथीहरू, यो चाहिँ धरानतिरबाट आउने सडक मार्ग भयो। यो देखिएको चाहिँ पर सेल्लिङ, ओख्रे, पर पूर्वको चर्चित यो नाम्चेका टावरहरू, त्यहाँ भए जति टेलिकम नेटवर्क प्रणालीका, नेटका र नेपाल टेलिभिजन लगायत कान्तिपुर सबैका टावरहरू चाहिँ एकीकृत रूपमा चाहिँ यो क्षेत्रमा राखेको छ। र यो चाहिँ विश्वका घुम्नै पर्ने 10 महत्त्वपूर्ण स्थानहरू ग्रामीण क्षेत्रहरूमध्ये एक नेपालको यो नाम्जे क्षेत्र, आत्मघर रहेको क्षेत्र पर्छ। तपाईहरुलाई देखाएँ यहाँनिर जो हेर्दै हुनुहुन्छ यो क्षेत्र। अहिले म जैतुन पार्कको केही तलतर्फ आइपुगेको छु। यहाँबाट म तपाईहरुलाई यो क्षेत्रको दृश्य अवलोकन गराउँदैछु। र यसरी हेर्दै जाँदा हेर्नु त त्यो धोजे डाँडाको टावर हो भने यो चाहिँ जैतुन पार्क क्षेत्र हो। म अघि यहाँ तलबाट यसरी आएको छु। ल हेर्नु त साथीहरू, अब यता उत्तरतर्फ आज अलिकति हिमालहरू चाहिँ खुलेको छैन, बाँकी मौसमहरू क्रमशः खुलिरहेको छ। हेर्नुहोस् त साथीहरू, कति सुन्दर क्षेत्र यो। तल देखेको चाहिँ राजारानीको टुक्रे मिलन भनिन्छ भने यो बोधे भन्ने ठाउँ हो। यहाँबाट चाहिँ हाम्रो आधुनिक देवान गायक हुनुहुन्छ त्यो बोधे गाउँबाट, त्यहाँ उहाँ नि आधुनिक खबर प्रसारण गरिरहनुहुन्छ। त्यस्तै गरेर यो पूर्वतर्फ बढ्दै जाँदाखेरि थोरै एन्टिलाइट चाहिँ पर्दैछ होला। यो मिक्लाजुङ पहाड, मिक्लुङथुम भनेर धेरै पुरानो यसको चाहिँ चर्चित ठाउँ पनि थियो। यहाँनिर म तपाईँहरूलाई लाँदैछु र क्रमशः म यहाँ थोरै भित्र गएर हेर्दैछु। यो चाहिँ अत्यन्तै सुन्दर पर्यटकीय गन्तव्य क्षेत्रमा म अहिले छु साथीहरू। यहाँ सिंहदेवी, यहाँ तल यो यता वारीपट्टि देखेको ठाउँ भनेको पाटी गाउँ नै भइगयो भने पारीतर्फको चाहिँ 32 जुरे सिंहदेवीको 7, 8, 9 लेचाङ भनिन्छ। अनि सिंहदेवीको सुन्दर चिया बगानहरू, यो परको चाहिँ मिक्लाजुङ भइगयो, वरको सौरे, यतापट्टि देखिने पाँचथरहरू क्षेत्र छ। म क्रमशः अब जैतुन पार्कको हाइटबाट पनि यो भिडियो खिच्नेछु, यहाँहरूलाई देखाउनेछु। ल साथीहरू, म अहिले फाइनल्ली जैतुन पार्क क्षेत्रमा आइपुगेको छु। देख्दै हुनुहुन्छ यहाँनिर जैतुन पार्क भनेर। अत्यन्तै राम्रो पर्यटकीय, एकैछिन भए पनि घुमौँ घुमौँ लाग्ने, हाम्रो नजिकै डाँडा बजारबाट त अत्यन्तै नजिकै छ र राजरानीबाट पनि नजिकै पर्छ। हाम्रो पाटी गाउँ केराबारी 1 को सुन्दर पर्यटकीय गन्तव्य क्षेत्रहरूमध्ये यो पनि एक विशेष महत्त्वपूर्ण क्षेत्र हो। साथीहरू, म यतातिर लगेर तपाईँहरूलाई दृश्य देखाउन खोजिरहेको छु। यहाँभित्र जैतुन पार्कभित्र पसेर भिजिट गरेर चाहिँ भिडियो बनाउन चाहिँ अब यहाँ साथीहरू हुनुहुन्छ हुनुहुन्न, म अलिकति बुझेर अनि तपाईँहरूलाई बताउने नै छु। यहाँ तल देख्नुभयो नि सुन्दर डाँडा बजार क्षेत्र। अनि यता चाहिँ हिमाल देखेको त्यो साई हिले बजार हो भने अलिक तल धनकुटा बजार भयो भने यो छेउमा देख्नुभयो चाहिँ डाँडा बजार हो। यता चाहिँ तिनजुरे, मिल्के, जलजले एकदम पूर्वका गुराँसका राजधानी क्षेत्रहरू पर्छ देखिन्छ, तर अहिले देखिएको छैन भने यतातिर नाम्चे भइगयो। अघि पनि मैले तपाईँहरूलाई यात्रा वर्णन गरेको छु। ल साथीहरू, म फाइनल्ली यस क्षेत्रमा, यो जैतुन पार्क क्षेत्रमा आइपुगेको छु। कस्तो राम्रो फुल फुलाउनु भएको रहेछ यहाँतिर हेर्नुहुन्छ साथीहरू, कोयलपुर फुल फुलाउनु भएको छ। मौसम पनि त्यस्तै छ। अस्ति त धेरै जाडो थियो नि त, तर आज चाहिँ मौसम पनि एकदम खुलेको र पारिलो घाम लागेर एकदमै तातो न्यानो भएको छ क्षेत्र। तपाईँहरूलाई म यो जैतुन पार्कको बाहिर बाहिरतर्फबाट घुमाइरहेको छु। यहाँ अहिले बिहानै भएकोले अब यस्तो घुम्ने मान्छेहरू चाहिँ आउनु भएको रहेनछ। आउनु भएछ भने म तपाईँहरूलाई देखाउनेछु। साथीहरू, मौरी पनि राख्नुभएको छ, देख्नुभयो त्यो मौरी आधुनिक घार नभएर अर्ग्यानिक घारबाट राख्नुभएको रहेछ। एकदमै प्रकृतिको हराभरा सुन्दर क्षेत्रमा तपाईँहरूलाई अहिले म घुमाउँदै लाँदैछु। यहाँ सम्पर्क भयो भने म भित्र पनि तपाईँहरूलाई लैजान्छु। सर नमस्कार। हजुर, म चाहिँ यता चाउरी चिलिम युट्युब च्यानलबाट यसो भ्लग बनाउँदै आएको। यहाँ यसो भित्र घुम्न पाइन्थ्यो कि भनेर नि यसो भिडियो गर्नलाई। के छ, तपाईँ यहाँको जिम्मेवारी हुनुहुन्छ? हजुर, म ए हुन्छ, मलाई यसो सपोर्ट गर्नु न सर। ल, म उहाँले भनेको छु। यहाँ चाहिँ आज इसाई धर्मावलम्बी साथीहरूको सङ्गति भइरहेको रहेछ। म त्यस्तो समयमा घुम्न आइपुगेँ।
सबैको आफ्नो धर्म संस्कृति आस्था हुन्छ, सबैलाई सम्मान गर्दै म चाहिँ आफ्नो निरन्तर भ्लग बनाउने मै छु। यो चाहिँ अब यहाँबाट ठ्याक्कै तल चाहिँ तपाईहरुलाई मधेस मौसम खुलेको भए त अझ सप्तकोशीसम्मको सिनहरू देखिन्थ्यो, तर मौसम नखुलिरहेको हुँदाखेरि अथवा तुवालो लाग्यो नि त। पछि कार्तिक के अरे मङ्सिर, त अहिले मङ्सिरको समय म हिँडिरहेको छु भने यो 2-4 दिन पछाडि मौसम खुल्न पनि सक्छ। तर यो चाहिँ हाम्रो केराबारी बजार यहाँ तल देखिँदैछ। अब क्यामेराले कतिको खिच्न सकेको छ छैन। साथीहरू, यतापट्टि घाम भएकोले अलि एन्टी लाइट पनि पर्यो। म थोरै अब अगाडिको दृश्य देखाउने छु है त। ल, एकदमै हाम्रो
आज एकदमै
ल सर, हामी हाम्रो यो जैतुन पार्कको व्यवस्थापन समितिको अध्यक्ष होइन हजुर?
हजुर हजुर, म युवराज राई।
हजुरको शुभ नाम चाहिँ?
नमस्कार, म युवराज राई।
युवराज राई। ए हजुर, धन्यवाद। यहाँ हामी थोरै जैतुन पार्कको भित्र भिजिट गर्नेछौँ।
हजुर, ओके, मोस्ट welcome
धन्यवाद हजुर।
हाम्रो सचिव सरलाई।
हजुर हजुर। अनि मौसम यहाँ तल आउँदा आउँदै अत्यन्तै खुलेर आयो कि हजुर।
हो हो हो
अनि आन्तरिक पर्यटन, बाह्य पर्यटन प्रचार प्रसार होस् हाम्रो ठाउँको लागि, यस्ता एकदमै घुम्न लायकका ठाउँहरू छन् हामीसँग भनेर सानो एउटा भ्लग बनाएर
गुड। ए अति राम्रो हो, यो एकदम प्रचार प्रसार ठुलो कुरा हो।
चलाऊँ भनेर नि सर। हजुर सर, अब हजुर हजुर
हामीलाई प्रचार प्रसार गरिदिनु हुने हाम्रा भ्लगर पत्रकार दाजुभाइहरू होइन, सबै सङ्घ संस्थाहरूप्रति हामी आभारी छौँ।
हजुर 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 हजुर, धन्यवाद।
यो हाम्रो जैतुन पार्क यो मोरङ जिल्लाको चाहिँ टपमा
हजुर हजुर,
2000 समुद्री सतहबाट 2000 मिटर माथि छ हाइटमा।
2000 मिटर हाइटमा यो जैतुन पार्क रहेको छ है सर? ए
त्यसो हुँदाखेरि यहाँनिर जुन एउटा गौचरण पहिला थियो, एउटा यो सामान्य होइन, तर अहिले यो जुन पार्क बनियो, मान्छेहरू चाहिँ आन्तरिक बाह्य मान्छेहरू आउँछन् अनि चिया खाने बस्ने रमाइलो गर्ने गर्छन्।
हजुर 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 हजुर। सहरी कोलाहल वातावरणबाट एकछिन भए शान्ति पाउने।
ओ शान्ति हुने, अनि उहाँहरूले स्वच्छ हावा अनि यहाँको साग सिस्नो साग सब्जीहरू खाएर जाने।
हजुर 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 हजुर।
धनकुटा जिल्ला पुनरावेदनबाट श्रीमानहरू पनि आउनुभएको थियो पोहोरको साल, एउटा टिम आउनुभएको थियो, धेरै साथीहरू आउनुभएको छ अनि खुसी लाग्छ।
ए यो ठाउँमा घुम्नलाई। हजुर हजुर। होइन, तपाईँहरूको यो विकास र पर्यटनको मायाले जुन यो स्याल कराउने कुनै समय डाँडो होइन सर, त्यसलाई चाहिँ अब यस्तो घुम्न लायकको क्षेत्र बनाउनु भएछ।
हो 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 नि, हो नि, एकदमै
तपाईँहरूको महान विचारको यो चाउरी चिलिम युट्युब च्यानलको तर्फबाट हार्दिक सम्मान आभार प्रकट गर्दछौँ।
एकदमै धन्यवाद धन्यवाद धन्यवाद।
र केराबारी सिङ्गो गाउँपालिका केराबारी 1 नम्बर वडा कार्यालयको तर्फबाट यहाँ युवराज राई तपाईँ यसको चाहिँ जुन भिजन ल्याउनु भयो, सपना देख्नुभयो, यहाँप्रति हामी गौरव सगौरव यहाँलाई धन्यवाद सम्मान व्यक्त गर्छौँ।
म स्थानीयवासी पनि हो। हो हो हजुर, thank you sir, thank you sir.
हस् सर, अझै भिजिट गरौँ सर।
घुमौँ।
ल हजुर, यो
हुन्छ। यहाँ हाम्रो यो वास्तवमा यो ठाउँमा हामीले अब यो ग्लोब त जतासुकै पनि छ, हामी यो नेपालको नक्सा राखौँ हो, युनिक हुन्छ भनेर।
यस्तो हजुर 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 हजुर
अनि हामीले नै यो म आफैले त्यो एक खालको ग्लोब थियो होइन, त्यो ग्लोबलाई हटाएर हाम्रो यहाँ चाहिँ खड्ग सर हुनुहुन्छ, खड्ग थापा, हामी यो निर्माणाधीन गर्ने अनि विशेष व्यक्तित्व उहाँ आफ्नो पर्सनल खर्च पनि छ, हाम्रो चर्चबाट छ, हाम्रो आफैको पनि छ, सरकारको के यहाँ खानेपानीहरू छ, सडक छ होइन, विद्युत छ।
हजुर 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 हजुर। थोरै हामी यहाँ घुमौँ हेरौँ है त सर।
ए ल हस् हस् हुन्छ, हामी जाउँ न।
ल हुन्छ सर, ल ल ल। यस्तो हरियाली मौसम वातावरणमा यहाँहरूलाई घुमाउन लगिरहेका छौँ। हामीसँगै हुनुहुन्छ हाम्रो युवराज सर यहाँको। हवस्, धन्यवाद। हेर्नु त यस्तो सुन्दर हरियाली ठाउँ।
यो एज it is जस्तो छ प्रकृति, हामीले यो संरचनाहरू बनाउँदै गर्दा कुनै रुख बिरुवालाई नमास्ने गरी, अब यो नेपालको उत्कृष्ट घाँस होइन, यो घाँस जाति खस्रो, यो गाई भैँसी बाख्राले खाँदाखेरि एकदमै दुधालो पोसिलो भन्छ।
हजुर, नमास्ने गरी। हजुर, यो ए यो खस्रो। ओहो, हजुर, आहा,
यो तपाईँको चाहिँ हाम्रो यो के अरे काठमाडौँको माथि छ नि चन्द्रगिरीको पाखामा पाउने यो रहेछ।
चन्द्रगिरी। हजुर
म गएर घुमेर हेरेँ, साह्रै मजा लाग्यो त्यहाँनिर।
हजुर हजुर, हो, हजुर, ठ्याक्कै यो त्यहाँ पाइन्छ। म पनि चन्द्रगिरी भिजिट गर्न जाँदाखेरि देखेको थिएँ।
अनि हजुर, अनि यो चाहिँ सबै लाली गुराँसहरू हो।
आहा, ल, लालीगुराँस क्षेत्र रहेछ।
हजुर, यो जस्तो थियो त्यस्तै हामीले यहाँ संरक्षण गरेका छौँ।
यो मोरङको तपाईँको 2000 मिटर हाइटमा रहेको ठाउँ।
हो, समुद्री सतहबाट 2000 हाइटमा छ, ट्याक्कै 2000मा छ यो।
हजुर हजुर। अनि यहाँ नजिकै विभिन्न समाधि स्थलहरू पनि देखियो।
हो
यो परापूर्वकालदेखिकै समाधि स्थलहरू त होला नि, होइन?
हो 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 यो क्षेत्र जहाँ हामीले पार्क बनाएका छौँ, यो क्षेत्र चाहिँ हाम्रो वनले पहिल्यैदेखि चाहिँ अब यहाँ नराखौँ भनेर हाम्रो चाहिँ समाधि स्थल चेन्ज गरेर तल राखेका छौँ।
हजुर हजुर। ए ए ए
अनि यो चाहिँ एउटा पर्यटन क्षेत्र बनाऊ भन्ने हो।
हजुर
वास्तवमा भन्दाखेरि 10 वर्ष द्वन्द्वकालमा यहाँ चाहिँ हाम्रो चाहिँ के अरे माओवादीका साथीहरू बसेर गणतन्त्र एफएम चलाएको ठाउँ हो यो।
हजुर। ओहो, त्यो ऐतिहासिक ठाउँ हो यो, गणतन्त्र एफएम चलाएको ठाउँ।
अनि धेरैचोटि धेरैचोटि हामीले यहाँ केही गरौँ, संरक्षण गरौँ भन्ने कुरा थियो, तर हुँदाहुँदै पछि अब त्यो अलिकति ढिला सुस्ती भयो, के भयो।
हजुर हजुर हजुर।
अनि हामी यहाँ स्थानीय लोकलले अब थाल्नुपर्छ है।
अँ अँ अँ
हामी यहाँ स्थानीय चर्च पनि छ, चर्च एउटा आफैमा हामी के अरे 40-50 घर छौँ होइन, लु केही गरौँ भन्ने हिसाबले हामी यहाँ अघि बढ्यौँ।
छ। हजुर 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 हजुर
अनि बढ्दा बढ्दै हाम्रो के अरे हाम्रो पास्टर खड्क हुनुहुन्छ, अनि उहाँसँग हामीले सेयरिङ गऱ्यौँ।
हजुर
उहाँले पनि केही लगानी गर्ने, देश विदेशमा पनि हाम्रो नेपाली दाजुभाइहरूसँग ल है यस्तो बन्दैछ भनेर है। अनि त्यसो हुँदाखेरि यो समाधि स्थलमा हामीले त्यहाँ स्तम्भ, स्मृति स्तम्भ बनाएका छौँ।
हजुर हजुर। ए ए अँ अँ, त्यहाँ पनि जाउँ न सर। अँ
अनि उहाँहरूको हुनुहुन्छ, अनि उहाँहरू हामी सबै एग्री भएर
अँ हजुर।
यो चाहिँ अब
यो ठ्याक्कै समाधि स्थलको स्मृति।
यो अहिले तपाईँको 43 जनाको जतिजनाको नामहरू छ, आए नामहरू उहाँहरूले दिनुभयो।
अँ
टोल टोलमा हामीले राखेका थियौँ यसको चाहिँ प्रतिनिधिहरू होइन।
अँ हजुर हजुर।
अनि यो टोल टोलबाट आएको छ, धनकुटा जिल्लाको पनि छ, मोरङ जिल्लाको पनि छ यहाँ।
अँ यी नामली भएका पुर्खाहरू चाहिँ यो जमिनमा समाधिस्थ भएर रहनुभएको छ।
हो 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 धेरै यो अब 100-200 वर्ष अगाडिको कुरा हो,
ए 100-200 वर्ष अगाडिदेखि। ए
देखि नै हो। पछिल्लो समयमा चाहिँ हामीले द्वन्द्वको समयदेखि चाहिँ यो हामीले स्टप गऱ्यौँ वन सामुदायिक थामडाँडा सामुदायिक वनले, अनि हामी स्थानीयहरूले, अनि यो चाहिँ एउटा पर्यटन क्षेत्र बनाऊ भनेर पछि हामीले जैतुन पार्कको नाममा क्रिस्चियन कन्सेप्टबाट बनाइएको, तर सबै धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरू आएर होइन शान्त वातावरणमा होइन आफ्नो हृदयमा पुजेका ईश्वरलाई सम्झना गर्न सकिने, यहाँ आएर चाहिँ चिसो हावा खाने, अनि यहाँको चाहिँ सागसब्जी उत्पादन भएको बेला लिएर जाने।
हजुर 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 अँ हजुर। कति राम्रो कुरा। हजुर अँ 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 हजुर
हामीले यहाँ मेलको चुक बनाउँछौँ, यहाँनिर सिस्नोहरू बेच्छौँ, रायो साग है, त्यस्तै त्यस्तै धेरै कुराहरू उत्पादन भएको कुराहरू बिक्री वितरण हुन्छ।
हजुर हजुर हजुर
एउटा गरिबी निवारणको अभियान पनि हो है।
हजुर हजुर हो हजुर। ल, यो सम्पूर्ण व्यवस्थापन सपनाको लागि यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै अहिले थोरै म अन्य सिनहरू खिच्छु है त सर।
हवस्, thank you sir, thank you sir, हवस्, धन्यवाद।
ल, धन्यवाद हजुर, नमस्कार। ल, हाम्रो युवराज सरलाई धेरै धेरै धन्यवाद। आज यत्रो जानकारी गराइदिनु भयो। यो मोरङ जिल्लाको 2000 मिटर अग्लो उचाइमा रहेको पर्यटकीय गन्तव्य यस्तो सुन्दर शान्त क्षेत्रमा हामीले घुम्ने अवसर पाएका छौँ। यो चाहिँ उहाँहरूले लिफ्टिङ सिस्टमबाट चाहिँ यत्रो 2000 मिटर हाइटमा पानीको मुहान हुँदैन नि त, त्यही भएर तलबाट मुहानबाट तानेर चाहिँ ल्याउनु भएको छ। यसरी यो ठाउँमा यस्तो सुन्दर पर्यटकीय गन्तव्यलाई विश्व सामु पुर्याउन उहाँहरूले आह्वान गर्नुभएको छ। यो तराई अलिकति मौसम तुवालो लागेको छ, नत्र भने यति राम्रो तराईको फाँट छ। यहाँदेखि सिधै केराबारी बजार देखिरहेछ भने यतापट्टि लेटाङ, यता दमक, उर्लाबारी हुँदै यहाँबाट विराटनगर, यतापट्टि सप्तकोशीसम्मको दृश्य देखिन्छ। र यतापट्टि हेर्दै हुनुहुन्छ नेपालको राष्ट्रिय चिन्ह हाम्रो यो कालापानी टिङ्कर लिपुलेख सहितको नक्सा रहेछ यो, होइन त सर?
हो हो, चुच्चे नक्सा सहितको।
हजुर, चुच्चे नक्सा सहितको रहेछ।
हजुर,
राष्ट्रिय गौरवको कुरा पनि यहाँ आएर देख्न पाइयो। अनि यो मोरङ र धनकुटाको बिचमै रहेको होइन सर यो धोजे डाँडा?
हजुर हजुर हजुर।
यो पनि भ्यू टावर या सँगसँगै एकीकृत पर्यटकीय रूप गन्तव्यको रूपमा आउन सकिन्छ।
त्यो 50 मिटर हाइट छ यहाँबाट।
योभन्दा 50 मिटर हाइटमा, ए 2050, 2050 मिटर हाइट।
1050। हो, 2050।
र हेर्नुहोस् त लाली गुराँस। अनि यो धुस्रे कटुसी के पो भन्नुभयो सर चन्द्रगिरीमा पाउने?
खस्रो घाँस।
ए खस्रु, खस्रु घाँसको रूपमा हुने र सदाबहार हरियो हुने।
हो हो
चैत वैशाख कहिल्यै पनि यो हरियालीबाट मुक्त हुँदैन, एकदमै पात झर्दैन, हरियो हुन्छ होइन सर?
हो एकदमै।
ए अनि सर थोरै कुराकानी गरौँ।
अनि यहाँनिर यो चाहिँ अब्रक, यो यहीँ भएको यो यो अब्रक यहीँ हो, हामीले संरक्षण गरेर राखेका छौँ।
हजुर। ओहो, यो कस्तो शिला हो? अब्रक, यो ढुङ्गा यहीँ नै? हजुर, भावी पुस्तालाई पनि हेर्न होस् भनेर।
वास्तवमा यो अब्रक भन्दो रहेछ, एक खालको खानी हो।
हजुर हजुर।
अब यस्तै मात्र धेरै हुनु भने चाहिँ यसबाट सिसा बन्दो रहेछ।
आम्मै सिसा।
यो राति चाहिँ तपाईँ टर्च लाइटले हेर्नुभयो भने पुरै झिलिली, यो चाहिँ सहरमा बिजुली बलेको जस्तो क्या, त्यस्तो खालको छ।
हजुर हजुर।
र यो चाहिँ यो यहीँ नै थियो, हामीले यहीँ संरक्षण गरेका छौँ।
आम्मै, ल यसलाई संरक्षण गरेर अर्को पुस्तालाई देखाउनको लागि राख्दै हुनुहुन्छ।
अनि यो मोरङ जिल्ला, हाम्रो जिल्ला खानेपानीबाट नेपाल सरकारको तर्फबाट यहाँ करिब हाम्रो 300 घर परिवारले
हजुर हजुर। 300 घर परिवारले।
मोरङ हाम्रो यो केराबारी गाउँपालिका वार्ड नम्बर 1 का केही बस्ती अनि धनकुटा जिल्लाको केही बस्तीहरू, साँगुरीगढी गाउँपालिकाको धनकुटा जिल्ला साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 5 का केही बस्तीहरू हुने गरी यो हामीले पिउँदैछौँ यो पानी।
हजुर हजुर। लाई पनि समेटेर। ए अहिले स्वच्छ पानी पिउँदै हुनुहुन्छ।
अहिले पुरै पिउँदैछौँ। हो, अहिले यो करिब हाम्रो चाहिँ हस्तान्तरण चाहिँ भएको छैन, हामी अन्तिम अन्तिम चरणमा पुग्दैछौँ, तर पानी सञ्चालन भएको छ।
ए ए हजुर, ए हजुर। ए हाम्रो मोरङ जिल्लाको सबैभन्दा अग्लो स्थानमा रहेको खानेपानी ट्याङ्की पनि होला सायद यो त।
हो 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 हो, वास्तवमा भन्दाखेरि त्यो पनि हो। अब यो जेफालेतिर यतिको हाइटमा ट्याङ्की छ कि छैन थाहा छैन।
छैन, अलिक तल तलै मुहानहरू थापेको छ।
यो चाहिँ लिफ्टिङ सिस्टम हो।
हजुर।
यहाँ हाम्रो चाहिँ भर्टिकल 800 मिटर छ मुहानबाट।
ए 800 मिटर तलबाट उँभो तानिएको छ, करिब करिब 1 किलोमिटरै भनौँ न होइन सर?
हजुर हजुर हजुर, हो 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 हो,
ए लु सर, यो नेक्स्ट टाइम म अझै पनि यहाँ मजाले भ्लग बनाउने गरी आउनेछु सर। आज चाहिँ छोटो मिठोमा।
एकदम सर। हवस् सर, thank you so much.
हस् त, धन्यवाद जानकारीको लागि सर।
हवस् हवस् हवस्, धन्यवाद।
हस्।
क्या यो छाना जस्तो भइरहेछ है, हेर्नु है। यसलाई चाहिँ यो नेचुरली यो रुखलाई हामीले चाहिँ यो आर्टिफिसियली बनाएको होइन, तर आकार हामीले दियौँ।
हजुर हजुर
अनि यो छारे मुनि हामी बसेर यहाँ कसैले आएर सभा बस्छ, कार्यक्रम गर्छ, कसैले प्रार्थना गर्छ भने यो ठाउँ पनि हो।
हजुर हजुर
हो।
हजुर
अनि यो ठाउँ हो, यहाँ गुराँस फुल्छ।
हजुर
अब तपाईँ आउनु, हजुर आउनु, यसो बस्ने यतापट्टि चिया सिया खाँदै ल है,
यसरी बसेर यसरी सेल्फी हान्न पनि सको मान्छेले होइन?
हो नि हो नि, सेल्फी हान्न सको, शान्त मन बनाउने होइन, दुःख सुखका कुरा गर्ने, प्रार्थना गर्ने, प्रार्थना गर्छ।
हजुर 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 हजुर
अनि यो चाहिँ हाम्रो एउटा, यसलाई चाहिँ उ भन्छ, हामी पुलपिट भन्छौँ यसलाई चाहिँ।
गड स्पिक्स।
के यो यहाँ धर्मशास्त्र किताब राखेर यसो बोल्ने पनि हो, प्रार्थना गर्ने पनि हो।
हजुर, ढुङ्गाकै।
अब तपाईँले चाहिँ कुनै संस्थाको कार्यक्रमको फाइल ल्याउनु भयो, प्रस्तुत गर्ने, यो ढुङ्गा हामीले राखिदिएर टेबल बनाइदियो है।
ओहो हो हो। अनि यहाँ अब ठ्याक्कै यतापट्टि मिटिङ बस्ने प्राकृतिक रूपमा।
यो सबै बस्ने, हामी 50 60 100 जना अटिन्छ यहाँ।
हजुर हजुर।
यो सबै बस्ने, यो छेउछाउ बस्ने हो, यति मात्रै होइन, त्यसो छ के सर।
कति सुन्दर स्थान रहेछ। ल साथीहरू, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? म पनि नयाँ युट्युब च्यानल खोलेर भर्खर लागेको हुनाले सबैसम्म त पुग्दैन होला, बिस्तारै पुग्यो भने हेरेर यस ठाउँमा आउन सक्नुहुन्छ। सर, यहाँ होमस्टेहरूको पनि राम्रो व्यवस्था छ नि?
राम्रो व्यवस्था छ।
तपाईँहरू सपरिवार बस्दै यो ठाउँमा घुम्दै आउन चाहनुभयो भने पनि यहाँहरूलाई एकदमै बस्न खानाको लागि कुनै समस्या छैन।
होमस्टे,
हाम्रो युवराज सरहरू यसको चाहिँ सम्पर्क राखेर आउनुभयो भने अझै राम्रो।
सभा, सेमिनारहरू, यहाँहरूलाई स्वागत छ।
हजुर
सभा हल, सेमिनार हल, बस्नको लागि फ्यामिली क्वार्टरहरू सबै छ है। खानेपानीको व्यवस्था भर्खरै हामीले सुरु गरिरहेछौँ यहाँनिर।
हजुर हजुर।
यो 1,20,000 लिटरको पानी चल्दैछ, चिन्ता नगर्नु होला।
कुनै चिन्ता छैन।
हस्, तपाईँलाई मोस्ट welcome छ। हजुर हजुर, पिउने पानी केही छैन, केही छैन, केही छैन।
कसैलाई यहाँ कुनै त्यस्तो हिंसा, कुनै डर आउनु पर्ने ठाउँ छैन, एकदम सुरक्षित।
तपाईँहरू खुल्ला भएर आउनुहोस्, खुल्ला।
हजुर, सुरक्षित महसुस हुन्छ यहाँ आएपछि है सर।
सुरु।
एकदमै।
हस् सर, ल।
हस् हस् हस्।
ल, धन्यवाद।